खुल्लम खुल्ला 3 करोड 4 करोड 5 करोडका बार्गेनिङहरू हामी अडियो सुन्थ्यौँ। कसैले दाजुलाई बुझाएको, कसैले भाउजूलाई बुझाएको, कसैले बिचौलियालाई बुझाएको, यो सब कुराहरू हामीहरू सुन्थ्यौँ। यी पदहरूको कुनै गरिमा पनि थिएन, कुनै मर्यादा पनि थिएन। त्रिभुवन विश्वविद्यालयका 3टा पदाधिकारीहरूले चाहिँ राजीनामा दिएको भन्ने कुरा छ। त्यो हो भने नराम्रो होइन, किनभने त्यसै पनि ती 3टा पदाधिकारीहरू अत्यन्त निकृष्ट र लज्जास्पद तरिकाले त्यहाँ थिए। किनभने विगत माओवादीवाला सरकारले चाहिँ प्रतिस्पर्धाको नाटक गरेर आफ्नो एउटा कार्यकर्तालाई त्यहाँ उपकुलपति बनाएको थियो। त्यसपछि उक्त उपकुलपतिले चाहिँ भागबन्डाको आधारमा एउटा काङ्ग्रेसबाट एउटा एमालेबाट रेक्टर र रजिस्ट्रार त्यहाँ मनोनयन गरेर, त्यो पनि अड्डी कसेर यिनै दुईटा हामीलाई दिन्छौ भने ठिक छ, होइन भने म नै राजीनामा दिन्छु भनेर चाहिँ पन्छेर समेत पनि 7-8 दिनको दबाबबाट ती दुईटा पदाधिकारीहरू चाहिँ त्यहाँ नियुक्त गरेको थियो। त्यो गर्दा गर्दै सरकार बदलियो, केपी ओली प्रधानमन्त्री भएर आए र उनले ती पदाधिकारीहरूलाई यति असहयोग गरे, सिनेटमा तिनीहरूले यस्तो निर्लज्जता देखाए। सामान्यतया सिनेटमा त्यस्तो निर्लज्जता नदेखाउने विश्वव्यापी परिपाटी छ, तर यिनीहरू त तीभित्र झगडा गर्न थाले, हाउसमा कुटाकुट गर्ने जस्तो अवस्था पनि त्यहाँ देखिन्थ्यो। त्यो देख्दाखेरि हाम्रो शिर यसरी निहुरिन्थ्यो। त्यो विश्वविद्यालय भन्न न र म प्रोफेसर हुँ भन्न पनि लाज लाग्थ्यो, तर पनि यी नाङ्गा बाबाहरूलाई कुनै पनि लाज हुँदैन थियो। यति असहयोग गरे, फलस्वरूप माओवादीबाट नियुक्त भएका ती उपकुलपति त्यहाँबाट राजीनामा दिएर पन्छिए। तर उनले नै जोडबोड गरेर नियुक्त गरेका रेक्टर र रजिस्ट्रार चाहिँ निर्लज्ज भएर त्यो पद चाहिँ खाने मात्रै होइन कि उल्टो उपकुलपति हुन पाइन्छ कि भनेर प्रपञ्चमा लागेको समेत पनि देखियो। तर केपी ओलीले अब गोजीबाट झिके, पैसामा बेचे, के भयो त्यो कुरा थाहा भएन, नयाँ उपकुलपति त्यहाँ पठाइए। यसरी त्यहाँ 3टा उपकुलपतिहरू थिए। अन्य उपकुलपतिहरू पनि भागबन्डाकै आधारमा पठाइएको हामी जम्मैलाई थाहा थियो। यो जायज छ, तर यसको आशय चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई, र राजनीतिक विषयमा हामीले जानु आवश्यक छैन। भन्दाखेरि उनीहरू यो नागरिकको लागि भन्छन्, हाम्रो विचारमा यो राजनीतिक हो। संसद हुँदाहुँदै संसद बोलाइसकेको पनि अवस्थामा त्यसलाई रोकेर अध्यादेशको बाटो जानु चाहिँ हिजो केपी ओली शैली विरुद्धमा बोल्नेहरूको लागि सुहाउने कुरा पनि होइन र भोलिको परम्पराको लागि पनि उपयुक्त हुँदैन। त्यसकारण मैले अघि भने एक खालको विचार विमर्श गरेर ल्याउनै पर्ने अवस्थाको भए त्यसरी ल्याइदिएको भए त्यो सहज हुन्थ्यो। त्यसो नगरेको अवस्थामा त यो मैले लेख्दाखेरि विवादित नै हुन्छ। अब हिजोकाले गरेका थिए अनि हामी पनि गर्छौँ भन्नुको त त्यत्रो अर्थ हुँदैन। हिजो गरेका थिए, त्यो आलोचित थियो, त्यो विवादित थियो, त्यसकारण त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अहिलेको पक्ष चाहिँ त्यो हुन्छ। हिजोको गल्ती दोहोऱ्याउने हो भने त अहिलेको केही औचित्य भएन नि। होइन, आवश्यक छैन होला, त्यो नैतिक प्रश्न हो। उनीहरू कानुनी हिसाबले 4 वर्ष 5 वर्ष भनेर नियुक्त भएका हुन्छन्। हामीले अघि पनि कुरा गरिहाल्यौँ नियुक्ति कसरी हुन्छ। अब यो विषय अदालतले नै चाहिँ फर्सेट गरे पनि हुन्थ्यो, अदालत पनि अहिले कोपित जस्तो मलाई लाग्छ, प्रधान न्यायाधीशको नियुक्ति पनि यहीँ जस्तो लाग्छ। अब संवैधानिक परिषदको स्थिति पनि हामी जम्मैलाई थाहा छ, त्यहाँ राज्यको बहुमत पुग्दैन, त्यसबाट पनि उनीहरू आत्तिएको जस्तो पनि देखिन्छ। यी सबै कुरा त पुरानै हुन्, त्यो पुरानो कुरालाई दोहोऱ्याउनुको त के अर्थ हुन्छ र? यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनिदिएको छु। बोलिसक्नु छ र भनेको, किनभने युरेनियम जहाँ छ त्यो क्षेत्रमा पूर्ववर्ती राजाको सरकारले विदेशीहरूलाई प्रवेश निषिद्ध गरिदिएको थियो। अब अहिले उनीहरूको चाहिँ त्यहाँ सैनिक क्याम्प बस्न थाल्यो भन्ने छ। यस्तो कुरामा म जस्तो सानो मान्छेले कसरी बोल्न सक्छु र प्रश्न गरेको भाइहरूले?
होइन, हजुरको धारणा आम जनताले अपेक्षा राख्छन् नि त सकारात्मक।
होइन, म त एकदम डराएको छु। पुर्खाहरूले धेरै मेहनत गरेर यो देश चाहिँ जोगाएका थिए, बचाएका थिए। जुन क्षेत्रमा युरेनियम भनिएको छ त्यो क्षेत्रमा सैनिक उपस्थिति भनेको नेपालमाथि युद्ध निम्त्याउने कुरा हो र यो चाहिँ हामीले चाहिँ खाडीमा देखिराखेका छौँ। वैकल्पिक अर्थतन्त्र खाडीमा थियो, दुबईमा जे थियो, कतारमा जे थियो, विश्वको लागि वैकल्पिक अर्थतन्त्र हाम्रा 20 लाख नेपालीहरू त्यहाँ थिए। आज इरानले कसरी छक्का छुटाइदियो त? त्यहाँबाट पनि नसिक्ने। अनि संवेदनशील क्षेत्रमा चाहिँ युरेनियमको नाममा चाहिँ सैनिक गतिविधि बढाउने हो भनेदेखि दुर्गा प्रसाईले भनेकै छ त्यही दिन काठमाडौँ रहँदैन। सबैको काठमाडौँ नराख्ने चाहना हो भने पनि मेरो चाहिँ त्यो चाहना छैन, त्यसकारण म नबोलेको हुँ। त्यसमा चाहिँ मैले के भनेको छु भनेदेखि उनीहरूले हामीलाई यसो नगरेको राम्रो। बिहान पनि मैले एउटा माध्यममा बोलेको थिएँ, त्यति बेला चाहिँ रको चिफ 12 बजे प्रोटोकल मिचेर केपी ओलीको निवासमा पुगे, त्यसपछि मध्यावधिको कुरा आयो भन्ने भयो। मैले चाहिँ के भनेको छु भने यो विधिबाट उनीहरूले आउने जाने गर्दा नेपाली जनतामा चाहिँ एक किसिमको अन्यल र आशंका बढ्छ। त्यसपछि मित्र राष्ट्रप्रतिहरूको हाम्रो धारणा नकारात्मक हुन पुग्छ। यस्तो हरकत तिमीहरू किन गर्छौ भनिदिएको छ मैले चाहिँ। कहिले भारतको भनेको छ, कहिले चिनको भनेको छ, कहिले अमेरिका भनेको छ। अनि फलस्वरूप हामी चाहिँ बिगार्ने आफै, गाली गर्ने मित्र राष्ट्रलाई, यो हाम्रो अभ्यास छ। त्यसकारण हाम्रो यो समस्यालाई उनीहरूले बुझिदिए, उपयुक्त कूटनीतिक माध्यमबाट त्यो सम्बन्धका चाहिँ सूत्रहरू परिचालन गरिदिए त्यो राम्रो हुन्थ्यो। नेपाल र नेपालीको दृष्टिकोणबाट चाहिँ म यो भन्छु। अब उनीहरूलाई चाहिँ किन यसो गर्नु परेको, अब भर्खरै अमेरिकाको एउटा अर्को प्रतिनिधि आएको भन्ने पनि म सुन्थेँ, फेरि किन यो सब गर्नु पर्यो, के छ त्यस्तो यहाँ? यो हिसाबले यस्तो कुरामा संयमित भएको मैले देख्दाखेरि चाहिँ राम्रो हो। तर अब उनीहरू उनीहरू हुन्, हामीहरू हामीहरू हौँ, हामीले भनेर केही पनि हुँदैन। त्यसै कारण मैले भनेको छु यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, सुरुमा त प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि मुलुक भ्रमण नगर्ने अरे भन्ने हल्ला चाहिँ हामीले बजारमा सुनेका थियौँ। हामीलाई प्रसन्नता भएको थियो, किनभने नयाँ सरकार जब आउँछ उनीहरूको पहिलो एजेन्डा विदेश भ्रमण हुन्छ, दोस्रो एजेन्डा चीन कि भारत भन्ने हुन्छ। अनि चीन जान्छ भने भारत रिसाउने, भारत जान्छ भने चीन रिसाउने। योचोटि पनि प्रधानमन्त्रीको भारत भ्रमण हुने भयो, अमेरिका रिसायो भन्ने मैले सुने। भ्रमण गर्ने हामीहरू, रिसाउने खुसाउने उनीहरू किन? यो हास्यास्पद कुरा हो। योबाट हामीले चाहिँ सन्तुलित हुनु राम्रो हुन्छ। अब उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ। अब यो 100 वाला कुरा चाहिँ 2016 सालको नियम अरे। अब अहिले हामी 2083 सालमा छौँ। अब 16 सालमा 100 रुपियाँ ठुलै पैसा हुन्थ्यो होला, धेरै चिज पनि आउँथ्यो होला। अब अहिले 83 साल पुग्यो, 100 रुपियाँमा त राम्रो खालको कृष्णप्रसाद भट्टराईले खाने लेभलको त पान पनि आउँदैन होला। अब यो यिनीहरूले के गरेको मैले त्यो बुझिनँ एउटा कुरा। अर्को कुरा, हाम्रो सीमावर्ती क्षेत्रको रोटीबेटी भन्ने चलन छ। अब मावला जानै पर्यो, ससुराली जानै पर्यो। मावलीले 2000 को कोसेली हालिदियो भने के गर्ने, फ्याल्ने? नयाँ लुगा नै हालिदिएलान्, एउटा सुटै हालिदिएलान्, एउटा जुत्तै हालिदिएलान्, के गर्ने त, नल्याउने? बुद्धिहीन मानिसहरूको हातमा वस्तु गए जस्तो मलाई लाग्छ। अब उनीहरूले किन यसो गरेको, किन उसो गरेको त्यो म भन्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म स्पष्ट के भन्न सक्छु भने हामी यसो गर्ने भने उताले पनि यसै गर्छन्। त्यसपछि हाम्रो अदुवा बेच्ने, बेसार बेच्ने, अब मैले सुनेको अहिले चियापत्ती उता बन्द भइसक्यो अरे। अब यस्तो अपरिपक्व यिनीहरू कसरी सोच्छन्, यो बुद्धि यिनीहरूलाई कहाँबाट आउँछ, यिनीहरूलाई कसले मन्त्रणा दिन्छ, म छक्क पर्छु। बाँकी कुरा गर्दै गरौँ ल डाक्टर साहब। होइन, यो त मैले धेरै भनिसकेँ नि त। राजदूत म प्रोफेसर हुँ होइन, प्रोफेसर भनेको राजदूतभन्दा एक तह माथि हुन्छ। मैले किन राजदूत हुनुपर्ने,
तपाईँको इच्छा छ नि राजदूत तपाईँको इच्छा छ नि राजदूत माओवादीले पनि बनाएनन्, एमाले पनि बनाएनन्।
किन इच्छा हुने मलाई?
तपाईँ सत्तासँग सधैँ रिसाउनु भयो क्या डाक्टर साहब?
अब यो
त्यस्तो मात्रै होइन, बहिनी चाहिँ अहिले परराष्ट्र मन्त्री भयो भने बहिनीले पनि बनाउँदैन। हामीलाई थाहा छ नेपालको चलनै यही हो।
डाक्टर साहब, यो गृहमन्त्री सुदन गुरुङको राजीनामालाई जुन फिर्ता दिए भनेर जो आन्दोलनहरू भइरहेको छ नि, तर सरकारले छानबिन समिति बनाउन ढिलाइ गरिरहेको छ क्या, यो के हो के हो भनेर अन्यलतामा लैरहेको, गृहमन्त्रीहरूले नियुक्ति नगरिएको विषयलाई के भन्नुहुन्छ ठ्याक्कै?
अब त्योभन्दा पनि गृहमन्त्रीले किन राजीनामा दिनु पर्यो भन्ने कुरा महत्त्वको हुन्छ। जबसम्म उनले राजीनामा दिनु पर्दाको कारण बाहिर आउँदैन तबसम्म अनुमान मात्रै हो। अनुमानमा के बोल्ने यत्रो प्राडाले
डाक्टर साहब, यो जस्तो भूमिहीनका विषयमा सरकारले जुन नीति ल्याइरहेको छ अहिले लगत सङ्कलन गर्ने 2 हप्ताको होइन, यो सम्भवतः यसलाई चाहिँ मूर्त रूप देला सरकारले, भूमिहीनहरूको मुद्दा पार लाग्ला?
पार लाग्छ। किनभने जस्तो यो बागमतीमा पनि जम्मा 23 जना मात्रै सुकुम्बासी भन्ने छ। अब भने त्यो त नाममात्रको सङ्ख्या भयो नि, त्यतिलाई त विकल्प पनि दिन सकिन्छ, रोजगारी पनि दिन सकिन्छ, बन्दोबस्त पनि गर्न सकिन्छ। यहाँ त अथाह सङ्ख्या भयो भने न गाह्रो हो। त्यसकारण यदि सरकारले वैज्ञानिक तरिकाले वास्तविक सुकुम्बासीको चाहिँ खोजी नीति गर्यो भनेदेखि त्यो असम्भव छ। किन हाम्रो त भूमि त कति छ कति छैन अहिले। तर चाहिँ अब म ठ्याक्कै रत्न पार्कमै बस्ने भन्ने लिट्टी कस्यो भने चाहिँ त्यो सम्भव हुँदैन। त्यो असम्भव कुरा गर्दा पनि गर्नु हुँदैन, त्यो मिल्दा पनि मिल्दैन।
डाक्टर साहब, अन्त्यमा तपाईँलाई मैले सोधेँ कि यो जस्तो अहिले नयाँ सरकारले जुन नीति ल्याएको छ राजदूतहरूका लागि चाहिँ खुला प्रतिस्पर्धाबाट लैजाने, अगाडि पनि दोहोऱ्याउनु भएको छ होइन, यदि यहाँले पनि त्यो निवेदन दिनुहुन्छ अब त्यसका लागि
अन्त्यमा म कुनै पनि पदमा निवेदन दिएर जान्न र राजदूतको नियुक्ति चाहिँ लोकसेवाको प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन। राजदूत भनेको सरकारको नीतिलाई विदेशमा लैजाने सूत्र हो, त्यस्तो सूत्र प्रतिस्पर्धाबाट हुँदा पनि हुँदैन।
यहाँहरू दक्ष व्यक्तिहरूलाई कसरी छान्ने त त्यसो भए सरकार?
उनीहरूको पर्फर्मेन्स छ नि त, लेखन हुन्छ, अभिव्यक्ति हुन्छ, सोसियल अडिटिङ हुन्छ, उनीहरूको हैसियत हुन्छ, हुँदैन?
मन्त्री चाहिँ त्यसरी बनाउन सकिने अनि राजदूत त्यति सोसियल एडिट, पोलिटिकल अडिट गर्ने क्षमता पनि हाम्रो राज्यसँग छैन। त्यो छ होइन, त्यो छ।
यहाँ विश्वासी हुनुहुन्छ त्यसो भए?
अब जुन प्रतिस्पर्धाको विधि भनिरहेछ संसारमा, यसरी राजदूत नियुक्त गर्ने विधि कमसेकम मैले चाहिँ सुनेको छैन। त्यस्तो नहुनु पर्ने हो मेरो विचारमा। त्यो वैज्ञानिक तरिका पनि होइन, त्यसरी हुँदा पनि हुँदैन। भोलि प्रतिभाको आधारमा ठ्याक्कै यो सरकारको विपरीत धारणा राख्ने, विपरीत सोच राख्नेहरूले मात्रै ड्याम कि ड्याम लोकसेवा पास गरिदियो भने तिनीहरूले यो सरकारलाई कसरी प्रतिबिम्बन गर्छन् त विदेशमा? यो सम्भव छैन, यो कुनै हुने कुरा पनि हुँदैन। मेरो विचारमा यस्तो हुँदा पनि हुँदैन, तपाईँहरू निश्चिन्त हुनुहोस्। तर अहिले मान्छेको मनमा के लागेको छ भनेदेखि सेना प्रोएक्टिभ भएको हो कि, यो सबै काम कारबाहीको पछाडि सेना पनि छ कि? किनभने जसरी अहिलेको सरकारले कदमहरू चालिआएको देखिन्छ, यो हठात र त्यसै भएको होला भनेर पत्याउन मान्छेलाई गाह्रो छ। त्यो सन्दर्भमा पनि यो कुरालाई एक ठाउँमा राखेर हेर्ने गरे जस्तो चाहिँ अनुभूति हुन्छ। अब के हो त्यो समयक्रममा खुल्दै जान्छ। तर हामी सेनालाई चाहिँ के भन्छौँ भनेदेखि उसले चाहिँ सेनाको रूपमा रहेकै राम्रो। सबैको अपेक्षा के छ भने उसले सुरक्षा सम्बन्धमा, अतिक्रमित भूमिको सन्दर्भमा र अरू संवेदनशील पक्षमा योभन्दा बढी आकर्षित भए त्यो हाम्रो लागि आनन्दको कुरा हुन्थ्यो भन्ने चाहिँ जनमानसको बुझाइरहेको चाहिँ पाइन्छ। अब सुकुम्बासीहरूको सन्दर्भमा सुकुम्बासीको मुद्दालाई सेनाले कसरी हेरेको त्यो कुरा हामीलाई थाहा नभएको हुनाले हामी यसमा यथेष्ट भन्न पनि असमर्थ हुन्छौँ। तर अन्योन्याश्रित रूपमा सुकुम्बासीसँग जोडिएर सेनाको प्रश्न आउनु चाहिँ मलाई लाग्छ त्यति सुखद होइन। योतिर सेनाले सोच्नेछ, संयमित हुनेछ र सिभिल मिलिट्री जो रिलेसन र व्यवहारको पक्ष छ त्यसलाई उसले व्यवस्थित र संयमित तरिकाले अवलम्बन गर्ने नै छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ र गर्नु उचित हुन्छ। त्यसपछि यो चिनिया दूतावासको युथ पायोनियर भन्ने एउटा प्रोग्रामको कुरा पनि हालसालै चलन चल्तीमा आएको पाइन्छ। यस्तो किसिमको कुरा अमेरिकी युथ काउन्सिलको भन्ने पनि छ र ती अमेरिकी युथ काउन्सिलमा आकर्षित हुन नेपाली युवाहरू त्यत्तिकै सक्रिय रहने गरेको, कुनै न कुनै रूपमा आबद्ध रहने गरेको, त्यसमा पनि हालैको परिवर्तनमा त यो बढी नै चलखेलको विषय बनेको भन्ने लगायतका कुराहरू पनि बजारमा सुनिन्छन् र यसमा सन्तुलन गर्ने अथवा यसको सापेक्षतामा चिनिया दूतावासले पनि यो प्रोग्राम ल्याएको हो कि भन्ने लगायतका कुराहरू पनि सुनिएका छन्। यदि त्यस्तो हो भने यो भू राजनीतिको विषय बन्छ, अन्तर्राष्ट्रिय चलखेलको विषय बन्छ र यस्ता कुराहरूमा आकर्षित हुँदै जाने हो भनेदेखि प्रतिस्पर्धा बन्छ र यो बाटोबाट हस्तक्षेपहरू भित्रिन्छन्। यसले नेपाल र नेपालीको एउटा स्थायित्वको लागि, स्वायत्तताको लागि, असंलग्नताको लागि र भू राजनीतिलाई सन्तुलन गर्नको लागि समेत पनि त्यति राम्रो प्रभाव पार्दैन भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ। किनभने अब नेपालीहरूको एउटा अचम्मको मानसिकता के भएको छ भनेदेखि देश केही होइन, विदेशै सबै कुरा हो, आफ्नो जति हीन पराएको जति महान भन्ने संस्कारबाट हामीहरू चाहिँ परिलक्षित भए जस्तो देखिन्छ। अब सांस्कृतिक दृष्टिकोणले, भाषाको दृष्टिकोणले, पहिरन पोसाकको दृष्टिकोणले, खानपिनको दृष्टिकोणले समेत पनि हामीले आफ्नो पना प्राय बिर्सिसकेका छौँ। हामीले आफ्नो पहिरन हीन लाग्छ, आफ्नो भाषा पनि हीन लाग्छ, आफ्नै भाषामा पनि अर्काको भाषा मिलायो भनेदेखि आनन्दित र गौरवान्वित हुने, अर्काकै भाषामा बोल्नुपर्ने। फेरि प्रविधिले पनि त्यसरी नै दपेटा दिएर ल्याइराखेको छ। प्राविधिक दृष्टिकोणले, यो औषधोपचारको दृष्टिकोणले, अन्य सामग्रीहरूको दृष्टिकोणले समेत पनि, सहजताको दृष्टिकोणले पनि उनीहरूका अलिकति सुगम र सहज भएर गएका छन्। अब दौरा सुरुवाल लगाउनु पर्यो, पटुका बाँध्नु पर्यो, खुकुरी भिर्नु पर्यो, तुना बाँध्नु पर्यो, इजार कस्नु पर्यो, त्यो त्यति सजिलो पनि छैन। अब उनीहरूको त यति सजिलो र सुगम हुन्छ कि प्रयोग गर्न पनि सहज हुन्छ। बिस्तारै हामीहरू लहसिँदै गएका छौँ। बजारमा प्रविधि जसरी व्याप्त छ, कम्प्युटरकै कुरा भने पनि, मोबाइलकै कुरा भने पनि, त्यसमा प्रयुक्त टर्मिनोलोजीहरूकै कुरा गरे पनि, अब क्यामेरा भने पनि, युट्युब भने पनि, काहीँ पनि क्या, त्यसरी उनीहरूले हामीलाई चाहिँ ठेलेर पेलेर ल्याएको सन्दर्भमा हामीले हाम्रो प्रविधि तदनुरूप विकास गर्न सकिरहेको स्थिति छैन। यो वास्तविकता पनि यही हो। त यो वास्तविकताले हामीलाई दपेटा दिँदै ल्याइरहेको कुरालाई अस्वीकार गरियो भनेदेखि त्यो पनि पाखण्ड हुन्छ। अब यसको बिचमा कसरी सन्तुलन ल्याउन सकिन्छ, कसरी देशभक्ति जगाउन सकिन्छ, कसरी भू राजनीतिलाई चाहिँ संयमित तरिकाले हेर्न बुझ्न सकिन्छ, कसरी आफ्नै देशलाई भाग्य र भविष्य बनाउन सकिन्छ। त्यसको लागि राम्रा नीति ल्याएर होला, सुशासन ल्याएर होला, समृद्धि ल्याएर होला, योग्यता क्रम स्थापित भएर होला, रोजगारीको कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा भयो होला। त्यो भयो भने त कसलाई विदेश मन पर्दो हो र? किनभने विदेश गएर पनि त हामीले देखेका छौँ, विदेशमा पनि भाइ छोराहरूले ज्यान नै गुमाउनु परेको छ, चेलीबेटीको इज्जतमाथि धावा भएको छ, शान्ति त त्यहाँ पनि होइन होला। हामीले त्यो शान्ति, त्यो स्वाभिमान, त्यो रोजगारी, त्यो सुविधा यही देशमा दिन सक्यौँ भने मलाई लाग्दैन कि कोही पनि नेपालीलाई आफ्नो देश मन पर्दैन। वास्तवमा पुर्खाले हाम्रो लागि भनेर यत्रो देश परिकल्पना गरे, रगत पसिना बगाए उनीहरूले, सयौँ मानिसहरूले ज्यान बलिदान गरेर एउटै युद्धमा 400-500 ज्यान समर्पण गरेर पुर्खाहरूले, त्यति बेर पुल पुलेसो थिएन, हात हतियारहरू थिएनन्, रसद पानी थिएन, महाकाली नदी पौडेर तर्नु पर्थ्यो, कोशीमा कुनै पुल थिएन। अहिले त यस्तो अवस्था थियो भनेदेखि कर्णाली कसरी तरे होला, महाकाली कसरी तले होला, टिस्टा र चाहिँ काँगडासम्म कसरी छिचोले होला त हाम्रा पुर्खाहरूले। ठट्टामा त यो देश बनेको थिएन होला। हाम्रो सुखको लागि, हाम्रो आजको लागि उनीहरूले आफ्नो हिजो गुमाएका थिए। भनेपछि आज हामी यो देश छोड्ने कुरामा होडबाजी गर्छौँ भने पुर्खाहरूले गल्ती गरेको हो र हाम्रो लागि यो देश जोडेर आमा बाबुले हामीलाई जो यो धरतीमा ल्याइदिए गल्ती हो त यो। कति दुःख कष्ट उनीहरूले गरेका हुन्छन् हाम्रो लागि। हामी भने आफ्नो देशलाई चाहिँ तुच्छ ठान्छौँ, अर्काको देशलाई महान ठान्छौँ र खुल्लम खुल्ला उनीहरूले यस तरिकाले कोही अमेरिकी काउन्सिल भन्छन्, कोही चाइनिज काउन्सिल भन्छन् र हामीहरू त्यतातिर लहस्यौँ भनेदेखि मलाई लाग्छ त्यो कुनै ठुलो महान कुरा होइन। उनीहरूले पनि यस्तो कुरा खुल्लम खुल्ला यसरी चाहिँ अगाडि बढाउनुभन्दा आफ्नै देश बनाउन् सक्छन् भने विज्ञान, प्रविधि, अन्य आर्थिक प्याकेजका माध्यमबाट हामीहरूलाई सहयोग गरून्, यसरी खुल्लम खुल्ला चाहिँ हस्तक्षेप नगरून् भन्ने मेरो आफ्नो तर्फबाट चाहिँ यो सन्दर्भमा म यो कुरा राख्न चाहन्छु। त्यसपछि आजको अन्तिम विषय छ यो राजनीतिक नियुक्ति, खास गरी विश्वविद्यालयको कुरा। अघि हामीले प्रकरण 1 मा जो अध्यादेश सम्बन्धमा भनेका छौँ त्यो अध्यादेश चाहिँ यही 1200 जना राजनीतिक नियुक्ति सम्बन्धमा भन्ने कुरा छ। पटक पटक रासोपाले र अहिलेको सरकारले पनि जो राजनीतिक नियुक्ति प्राप्त गरेका पूर्ववर्ती सरकारका पदाधिकारीहरू हुन्छन् तिनीहरूले सहजै छोडिदिनु पर्यो, होइन भने हामीहरू उनीहरूलाई चाहिँ बाहिरको बाटो देखाउँछौँ र नयाँ नियुक्ति गर्छौँ भनेर बारम्बार भनिआएको कुरा थियो। अब मलाई अचम्म लाग्छ तिनीहरू कसरी निर्लज्ज भएर त्यो पदमा बसेका बसै छन्। नयाँ सरकार आएपछि त स्वतः उनीहरूले नैतिक दृष्टिकोणले पनि पदबाट राजीनामा दिनुपर्ने हो। स्वीकृत गर्ने नगर्ने कुरा नयाँ सरकारको कुरा हो, तर कमसेकम एउटा राजीनामा पेशकसम्म गर्ने विगत समयको पनि अभ्यासै थियो। अब जति समय बित्दै गइराखेको छ नैतिकताको धरातल पनि नेपालीहरूको कमजोरै भएर गएको हो कि जस्तो यहाँबाट देखिन्छ। जम्मैलाई थाहा छ नेपालमा राजनीतिक नियुक्तिहरू कसरी हुन्छन्। ती खुलेआम बजारमा लिलाम हुन्थे, या त चाहिँ व्यभिचार होइन भने पैसा र अन्त्यमा नातेदारीबाट मात्रै ती पदहरू मानिसहरूले हत्याउँथे। प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएकाहरू राष्ट्रिय सभामा जान्थे, राजदूत भएर जान्थे। खुल्लम खुल्ला 3 करोड 4 करोड 5 करोडका बार्गेनिङहरू हामी अडियो सुन्थ्यौँ। कसैले दाजुलाई बुझाएको, कसैले भाउजूलाई बुझाएको, कसैले बिचौलियालाई बुझाएको, यो सब कुराहरू हामीहरू सुन्थ्यौँ। फलस्वरूप यी पदहरूको कुनै गरिमा पनि थिएन, कुनै मर्यादा पनि थिएन। वास्तवमा प्रतिष्ठापूर्ण मान्छे यी पदहरूमा जान्थ्यो भन्ने पनि मलाई लाग्दैन, भविष्यमा जान्छ भन्ने पनि लाग्दैन मलाई। तर कति तल आयो नेपाली भन्ने, लाज घिन सबै एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त यिनीहरू त नाङ्गा बाबा जस्तो लाग्छ मलाई आजभोलि। तैपनि यिनीहरू चाहिँ जबरजस्ती अनदेखा गरेर यी पदहरूमा बस्दै गरेको देख्दा मलाई साह्रै लाज जस्तो बोध हुन्थ्यो। तर हामी यो बोलिरहँदा अहिले भर्खरै चाहिँ त्रिभुवन विश्वविद्यालयका 3टा पदाधिकारीहरूले चाहिँ राजीनामा दिएको भन्ने कुरा छ। हुन त सोसियल मिडियामा त्यति भर गर्न सकिँदैन, केही घन्टा एक घन्टा पहिलासम्म चाहिँ राजीनामा दिने तयारी भनेर मैले देखेको थिएँ। यता मैले आउँदा नआउँदै चाहिँ मैले बाटामा उनीहरूले राजीनामा दिइसकेको भन्ने कुरा चाहिँ सम्प्रेषित छ। त्यो हो भने नराम्रो होइन, किनभने त्यसै पनि ती 3टा पदाधिकारीहरू अत्यन्त निकृष्ट र लज्जास्पद तरिकाले त्यहाँ थिए। किनभने विगत माओवादीवाला सरकारले चाहिँ प्रतिस्पर्धाको नाटक गरेर आफ्नो एउटा कार्यकर्तालाई त्यहाँ उपकुलपति बनाएको थियो।
त्यसपछि उक्त उपकुलपतिले चाहिँ भागबन्डाको आधारमा एउटा काङ्ग्रेसबाट एउटा एमालेबाट रेक्टर र रजिस्ट्रार त्यहाँ मनोनयन गरेर त्यो पनि अड्डी कसेर यिनै दुईटा हामीलाई दिन्छौ भने ठिक छ, होइन भने म नै राजीनामा दिन्छु भनेर चाहिँ पन्छेर समेत पनि 7-8 दिनको दबाबबाट ती दुईटा पदाधिकारीहरू चाहिँ त्यहाँ नियुक्त गरेको थियो। त्यो गर्दा गर्दै सरकार बदलियो, केपी ओली प्रधानमन्त्री भएर आए र उनले ती पदाधिकारीहरूलाई यति असहयोग गरे, सिनेटमा तिनीहरूले यस्तो निर्लज्जता देखाए। सामान्यतया सिनेटमा त्यस्तो निर्लज्जता नदेखाउने विश्वव्यापी परिपाटी छ, तर यिनीहरू त तीभित्र झगडा गर्न थाले, हाउसमा कुटाकुट गर्ने जस्तो अवस्था पनि त्यहाँ देखिन्थ्यो। त्यो देख्दाखेरि हाम्रो शिर यसरी निहुरिन्थ्यो। त्यो विश्वविद्यालय भन्न न र म प्रोफेसर हुँ भन्न पनि लाज लाग्थ्यो, तर पनि यी नाङ्गा बाबाहरूलाई कुनै पनि लाज हुँदैन थियो। यति असहयोग गरे, फलस्वरूप माओवादीबाट नियुक्त भएका ती उपकुलपति त्यहाँबाट राजीनामा दिएर पन्छिए। तर उनले नै जोडबोड गरेर नियुक्त गरेका रेक्टर र रजिस्ट्रार चाहिँ निर्लज्ज भएर त्यो पद चाहिँ खाने मात्रै होइन कि उल्टो उपकुलपति हुन पाइन्छ कि भनेर प्रपञ्चमा लागेको समेत पनि देखियो। तर केपी ओलीले अब गोजीबाट झिके पैसामा बेचे, के भयो त्यो कुरा थाहा भएन, नयाँ उपकुलपति त्यहाँ पठाइए। यसरी त्यहाँ 3टा उपकुलपतिहरू थिए। अन्य उपकुलपतिहरू पनि भागबन्डाकै आधारमा पठाइएको हामी जम्मैलाई थाहा थियो। अध्यादेशमा 18वटा जति विश्वविद्यालयका ती पदाधिकारी नियुक्ति सम्बन्धको विषय पनि पारिएको भन्ने कुराहरू आज पत्र पत्रिकाहरूमा पनि देखिन्थ्यो। यो हिसाबले सबै राजनीतिक नियुक्ति, अब राजदूतहरूको बारेमा त तपाईँहरूलाई थाहै छ, अन्तरिम सरकारले नै 10जना जति राजदूतहरू फिर्ता बोलाइन्। फिर्ता बोलाउँदै पनि उनले चाहिँ लिङ्गीय आधारमा बोलाइन्, महिला जति बोलाइनन् पुरुष जति बोलाइन्, यो विधिबाट बोलाइन्। एक दुईजनाहरू छासमिस थिए होला तिनीहरू पनि। यो आउने बित्तिकै चाहिँ ती जम्मैलाई पनि फिर्ता बोलाइसकेपछि मलाई लाग्छ अहिले विश्वव्यापी रूपमा नेपालका राजदूतहरू कार्यरत छैनन्। अन्तरिम सरकारले बोलाएका ती 10जना राजदूतहरूले सहजै राजीनामा दिनुको सट्टा सिंहदरबारको पटाङ्गिनीमा गएर घाम ताप्ने र डलरको तलब सुविधा चाहिँ खाने, किनभने त्यो विषय अदालतमा परेको थियो। अदालतले अन्तिम आदेश दिँदा समेत पनि सुशीला कार्की सरकारले त्यसलाई अवज्ञा गरेर तिनीहरूलाई त्यहाँ चाहिँ पटाङ्गिनीमा घाम तापेर डलरमा तलब खाने सुविधा दिइरहने, तर अदालतको आदेशलाई चाहिँ कार्यान्वयन नगर्ने, यो हदको निर्लज्जता पनि यिनीहरूले देखाए। देशको चाहिँ प्रधान न्यायाधीश भइसकेको पूर्व न्यायाधीशहरूको सरकारले समेत पनि विधिको शासनलाई यसरी धज्जी उडाउनु वास्तवमा घिनलाग्दो त छँदै थियो, सँगसँगै लज्जास्पद पनि थियो। तर यी सब कुराहरू हामीले देख्नु पर्यो, यी सब कुराहरू हामीले भोग्नु पर्यो र त्यो हामी देखि नै राखेका छौँ। सङ्कीर्ण स्वार्थको लागि राज्य व्यवस्थालाई यसरी धज्जी उडाउने, सीमित स्वार्थको लागि विधिको शासनलाई न्याय प्रणाली यसरी खिल्ली उडाउने र लोकतन्त्रको यति तल्लो तहको अभ्यास मलाई लाग्छ अफ्रिकी देशहरूमा त म भन्न सक्दिनँ, तर अन्य मुलुकहरूमा यस्तो भएको मलाई अहिले हेक्का छैन। हामीले लोकतन्त्र भनेका छौँ, ठुल्ठुलो त्याग बलिदान भनेका छौँ, यावत कुराहरू भएको छ, तर हाम्रो आचरण र अभ्यास चाहिँ यस्तो छ। मैले सधैँभरि आचरण र अभ्यासमा अनुशासनमा जोड दिने गरिआएको छु। जबसम्म त्यो हुँदैन तबसम्म हामीले कुनै पनि लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। अभाव, अप्ठ्यारो, द्वेष, ईर्षा ती कुराहरू चाहिँ समाजमा व्याप्त हुन्छन्। फलस्वरूप दिगो शान्ति हुन सक्दैन। दिगो शान्ति भएन भनेदेखि हामी समृद्धिमा जान सक्दैनौँ, हाम्रो भविष्य सुनिश्चित हुँदैन, हामीले सुखको बारेमा कल्पना गर्न सक्दैनौँ। हाम्रो जीवन त जे होला जे होला, तर भोलिको पिँढी समेत यही समस्याबाट, यही रोगबाट चाहिँ आहत हुन्छ। त्यसो भएको हुनाले हामीले अब यो अहिले जो मिडियाको जुन सिस्टम आएको छ, यति सिस्टमले गर्दा हामीले यति पनि भन्न पाएका छौँ। होइन भनेदेखि कथित मूल प्रवाहका भनिएका मिडियाहरूको हातमा समाचार पनि केन्द्रित थियो, विचारहरू पनि केन्द्रित थिए। उनीहरूले त्यसलाई मुठीमा राखेर खालि प्रायोजित विचारहरू मात्रै तल जान दिने, प्रायोजित विचार तल गयो भने त्यस प्रकारले सम्प्रेषित भएको विचारबाट निर्दिष्ट जनसमुदाय र बौद्धिकहरू पनि त्यस्तै हुने, कुण्ठित हुने र उनीहरूबाट गल्ती हुने, गल्ती दोहोरिने खतरा प्रचुर हुने र त्यही कुरा पटक पटक यो देशमा भइआएको फल आज हामीले भोगिआउनु पर्यो। 21औँ शताब्दीमा सुकुम्बासी बस्तीबाट पनि हामीहरूले चाहिँ बेदखल हुनु पर्यो, बेरोजगार हुनु पर्यो र जीवन पद्धति झन् पछि झन् सुखद होला भन्दा झन् पछि झन् चाहिँ कष्टकर हुने यो कुराको नियति चाहिँ हामीले बेहोर्नु पर्यो। वास्तवमा लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत नागरिकहरूको यो जीवन पद्धति भनेको अस्वीकार्य कुरा हो। नागरिकहरूले एक मुठी खानको लागि, एक आङ लाउनको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि, शिक्षाको लागि तडपिनु भनेको त्यो लोकतन्त्र अनुकूलको कुरा होइन। यो परिवेशमा लोकतन्त्र कहिले पनि सबलीकृत भएर चाहिँ जाँदैन। त्यसकारण म अपेक्षा गर्छु सरकारले यो सब कुरामा ध्यान पुर्याउनेछ, यी सब कमी कमजोरीलाई हटाउनेछ, त्यसपछि मात्रै उसको दुई तिहाईको औचित्य पुष्टि हुनेछ। होइन भने कथा दोहोरिनेछ, यो रोइलो र रोदनहरू जारी रहनेछन्, हामीहरूले केही पनि पाउने छैनौँ। केही पनि नपाउने कुरामा हामीले लड्नु भिड्नुको पनि केही अर्थ छैन। यति भनेर म विश्राम लिन चाहन्छु र के अपेक्षा गर्छु भने यसमा थप प्रश्नहरू केही पनि छैनन्। डाक्टर साहेब अर्को सेसनको लागि आइसक्नु भएको छ, अर्को हप्ता हामीहरू भेट्ने नै छौँ। अहिले चाहिँ म विश्राम लिन्छु।
डाक्टर साहब।